आज बेलडाँडी गाउँपालिकाले आफ्नो 17औं अधिवेशन सम्पन्न गरिरहँदा बेलडाँडीको समग्र विकास र समृद्धिका निमित्त तपाईँको योजना चाहिँ के हो, जनतालाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। बेलडाँडी गाउँपालिकाले आज 17औं गाउँसभा सम्पन्न गरेको छ। यो सम्पन्न गर्नमा सम्पूर्ण जनप्रतिनिधि लगायतका सम्पूर्ण कर्मचारी मित्र, पत्रकार सबैले यहाँका आम नगरवासीहरू जो सहयोग गर्नुभयो, सर्वप्रथम उहाँलाई सबैलाई म हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र बेलडाँडी गाउँपालिकाले जो आज यो गाउँसभा सम्पन्न गरेको छ, यसले बेलडाँडी गाउँपालिकालाई अगाडि बढाउनको लागि अथवा बेलडाँडीलाई विकास गर्नको लागि एउटा एकदमै हामीले जसरी महत्त्वपूर्ण योजनाहरू ल्याएका छौँ, अब जस्तै शिक्षा, स्वास्थ्य, कृषि लगायतका उसमा।
यहाँले कतिको बजेट ल्याउनु भयो?
बेलडाँडी गाउँपालिकाले 54 करोड 50 लाख 44 हजारको चाहिँ ल्याएको छ।
नीति तथा कार्यक्रममा बेलडाँडी गाउँपालिकाको विकासका निमित्त यहाँले कुन विषयलाई प्राथमिकतामा राख्नु भएको छ?
शिक्षा, स्वास्थ्य, त्यसको सँगसँगै बेलडाँडीको जो हजारौँ बिघा दलदल भएको अवस्था छ, त्यसलाई त्यो दलदललाई व्यवस्थापन गरेर अथवा सुक्खा पारेर खेतीयोग्य जमिन बनाउनको लागि त्यसलाई ड्रेन सफाई लगायतको लिफ्टिङ सिस्टमबाट पनि त्यसलाई सुक्खा बनाउनको लागि त्यो नीतिमा पनि राखेका छौँ, बजेटमा पनि छुट्याएका छौँ। अनि त्यसको सँगसँगै बेलडाँडी गाउँपालिका र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको जो सिमानामा हुने मानव वन्यजन्तुको जो द्वन्द्व छ, त्यसलाई न्यूनीकरण गर्नको लागि त्यो सिमानामा सोलर बत्ती जडान गर्ने र त्यसमा पनि रकम छुट्याएको छ, विनियोजन गरिएको अवस्था छ। त्यसको सँगसँगै अहिले तत्काल दुग्ध चिस्यान केन्द्र चाहिँ लगभग सुरु हुने अवस्थामा छ। त्यसलाई पनि अब कसरी एकदमै प्रमोट गरेर राम्रोसँग राम्रो सञ्चालन गर्नको लागि अथवा ती गाई पालक, भैँसी पालक जो किसानहरूलाई कसरी हामी एकदमै उनलाई उत्साहित गरेर उत्पादनमुखी अथवा व्यवसायको रूपमा उनलाई त्यसमा ल्याउन, दायरामा ल्याउनको लागि पालिकाबाट केही न केही जसरी अनुदानको व्यवस्था गरेका छौँ। त्यसै गरेर कृषितिर अब यो कोल्ड स्टोर पनि तत्काल अब हाम्रो सञ्चालन हुने अवस्था भइसकेको छ र अब तुरुन्तै अब जो यो आलुको सिजन आइरहेको छ अथवा अन्य जो तरकारी लगायतका प्याज तिनलाई पनि त्यो राख्नको लागि जो कोल्ड स्टोर निर्माण भएको छ, त्यसलाई पनि एकदमै जसरी ती किसानहरूलाई व्यावसायिक रूपमा उत्पादन गरेर त्यो कोल्ड स्टोरमा अथवा त्यो कोल्ड स्टोर प्रयोग गर्नको लागि अथवा उनीहरूलाई यो व्यावसायिक रूपमा खेती गरेर तिनीहरूको जीवनस्तर उठाउनको लागि त्यतातिर पनि उहाँलाई एकदमै उत्साहित गर्नको लागि त्यसको लागि पनि हामीले योजना ल्याएका छौँ।
आगामी आर्थिक वर्ष 82-83 का लागि यहाँले जुन किसिमको बजेट ल्याउनु भयो, यसमा चालु र पुँजीगत तर्फको खर्चका विषयमा पनि नगरवासीलाई जानकारी गराइदिनुहोस् न।
यसमा चालुतर्फ 37 करोड 43 लाख छ, पुँजीगत तर्फ 17 करोड 7 लाख छ।
यसमा यहाँहरूले समग्र रूपमा ओडाको र चाहिँ विषयगत शाखाहरूमा के कति बजेट विनियोजन गर्नुभएको छ?
यसमा हामीले वडातर्फ 1 करोड 80 लाख चाहिँ विनियोजन गरेका छौँ। त्यसै गरेर शाखागतको त्यो क्लियर जो त्यो जोडियो चाहिँ देखिएको छैन। त्यसमा एकदमै जसरी शाखागतमा पनि हाम्रो 1 करोड 73 लाख जति शिक्षामा गएको छ, 1 करोड 45 लाख स्वास्थ्यमा गएको छ। त्यसै गरेर कृषिमा लगायतको अन्य उसमा चाहिँ हामीले लगभग यहाँको पब्लिकहरूलाई एकदमै त्यो उहाँको जो सेवा दिनको लागि प्रत्येक शाखामा बढीभन्दा बढी हामीले रकम छुट्याइएको अवस्था छ।
पालिकाले बजेट निर्माण गर्दा चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षका लागि कुन कुन कुरा फरक ल्याउनु भएको छ, जनता सुन्न चाहन्छन्, के भन्नुहुन्छ?
यसमा एकदमै जसरी बाटोघाटो अहिले यसपटक हाम्रो बाटोघाटोमा पनि हालिएको अवस्था छ, बढी चाहिँ बाटोमा विकास देखिनेछ। त्यसै गरेर जो यो निःशुल्क शिक्षा हो त्यो पूर्ण रूपमा एकदमै जसरी अब फाइनल हुने हो। त्यसै गरेर स्वास्थ्यमा पनि अब 15 शैया लगायतको चाहिँ त्यसलाई पनि हामीले सञ्चालन गर्नेतिरमा एकदमै द्रुत गतिमा अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरेर जो अब यो किसानलाई अगाडि बढाउनको लागि कोल्ड स्टोर, दुग्ध चिस्यान र यो सिमसार अथवा दलदल एरियालाई न्यूनीकरण गर्नको लागि जो यो पहल चालिएको छ, यसमा बढीभन्दा बढी चाहिँ उहाँले चाहिँ अथवा तत्काल त्यसको चाहिँ रिजल्ट चाहिँ देख्न सकिने हो।
अन्ततः पालिकावासीलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूले जो दिएको हामीलाई, हामीप्रति ठुलो यहाँ ल्याउनको लागि ठुलो जो पसिना योगदान उहाँले पुर्याउनु भएको छ, उहाँहरूको जो यो योगदान, उहाँहरूको अमूल्य सहयोग, उहाँहरूको अमूल्य मेहनत, त्यो मेहनतलाई हामीले एकदमै यहीँको जनताको लागि यो काम गरेर यो बेलडाँडीलाई एकदमै समृद्धिकोतिर अगाडि लैजान्छौँ भन्ने उहाँले पूर्ण विश्वास उहाँलाई चाहिँ दिलाउन चाहन्छौँ।
जाँदा जाँदै मैले सोध्न छोडेका र यहाँले भन्न चाहेका केही विषयवस्तु छन्, राख्न सक्नुहुन्छ।
ठिकै छ, एकदमै ठिक छ। यो जो यो गाउँसभा सम्पन्न भएको छ, यसले अवश्य नै बेलडाँडीलाई राम्रो दिशातिर लैजान्छ भन्न चाहन्छु।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। तपाईँले पनि यहाँ आएर यो केही बेलडाँडीको बारेमा, यहाँको जनताको बारेमा जो केही प्रश्नहरू गरिदिनु भयो, सोधिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि एकदमै बेलडाँडी गाउँपालिकामा हार्दिक स्वागत सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो बेलडाँडी गाउँपालिका अध्यक्ष हरिश चन्द्र राणा। हामीले उहाँसँग आगामी आर्थिक वर्ष 82-83 का लागि बजेट के कस्तो ल्याउनु भयो र बेलडाँडीको विकास र समृद्धिका विषयमा यहाँको आगामी योजना के छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। अवश्य यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। आजको यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।